वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया वती उत्तमा श्लोकर्भक्तिर्भवति नैष्टिकी। कृष्णाय वासुदेवाय देवीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। उग्रं वीरं महाविष्णु ज्वलन्तं सर्वतोमुखं नरसिंहं भीष्मं भद्रं ते मृत्यु मृत्यु नमाम्यहम्। जय नरसिंह जय नरसिंह प्रह्लादेशु मुखपद्मबिङ्ग। हरे कृष्ण। र हामी के को बारेमा चर्चा गर्दैछौँ? हामी चर्चा गर्दैछौँ नरसिंहदेवको भगवानको बारेमा। अहिले नै नरसिंहदेव भगवानको बारेमा त पुगिसकेको छैनौँ, तर बिस्तारै हामी सातौँ स्कन्धबाट प्रारम्भ गरिराखेको छौँ। त हिजो हामीले के के चर्चा गर्यौँ? हिजो हामीले चर्चा गर्यौँ, कुन टपिकमा चर्चा गर्यौँ? भगवान कसरी इम्पार्सियल या त सबैलाई कसरी समान दृष्टिकोणले हेर्नुहुन्छ, हैन? भगवान कसरी समान हुनुहुन्छ सबैको लागि। परीक्षित महाराजले जब के कथा सुन्नुभयो, जब सुन्नुभयो कि भगवानले इन्द्रको पक्ष लिएर असुरहरूको वध गरे भनेर जब छैठौँ स्कन्धमा त्यो कथा सुनेपछि उनको भित्र एउटा के आयो? डाउट आयो। के डाउट आयो? कि भगवान इम्पार्सियल हुनुहुँदो रहेछ, हैन? त्यही भएर उहाँले त्यो डाउटलाई, आफ्नो जुन शङ्का छ त्यो शङ्कालाई के गर्नुभयो? शुकदेव गोस्वामीको अगाडि राख्नुभयो। त्यसरी नै हाम्रो जीवनमा पनि शङ्काहरू उब्जिन सक्छ कहिलेकाहीँ, हैन? त्यही भएर हाम्रो शङ्कालाई, हाम्रो जति जीवनमा यदि भगवानको प्रति कुनै शङ्का आउँछ भने त्यो शङ्कालाई हामीले के गर्नुपर्छ? तुरन्तै हटाउनुपर्छ। चाहे त्यो शास्त्र पढेर हुन्छ या चाहे आफ्नो सिनियर भक्तहरूको लाई सोधेर, गुरुलाई सोधेर शङ्का हटाइहाल्नुपर्छ। किन? किन हाम्रो मनमा कुनै शङ्का आयो भगवानप्रति भने हामीलाई भजनमा बाधा आउँछ, हाम्रो भक्तिमा बाधा आउँछ, हैन? जस्तै म एकचोटि म सानो हुँदाखेरि मैले बलि महाराजको कथा सुने, हैन? बलि महाराजको कथा सुनेपछि मलाई भगवानमाथि एकदम डाउट आयो। मलाई लाग्यो कि कस्तो खालको भगवान हो, हैन? त्यो बिचरा बलि महाराजको सबै थोक खोसेर लिएर गयो, हैन? भगवान भएर यस्तो कार्य किन गर्यो? मलाई एकदम डाउट आयो। अनि पछि जब कृष्ण कन्सियसनेसमा आएपछि अनि मैले बुझेँ एक्चुअलीमा भगवानले किन यस्तो गर्नुभएको भनेर। यस्तो खालको डाउटहरू आउन सक्छ, तर डाउट के गर्नुपर्छ? तुरन्तै क्लियर गर्नुपर्छ आफूले। किनभने डाउट हाम्रो दिमागमा बसिरह्यो भने नि त्यसले के गर्छ भने त्यसले हाम्रो श्रद्धालाई कम गर्छ, हैन? त्यही भएर अश्रद्धा उत्पन्न हुन नदिनको लागि हाम्रो भित्र यदि कुनै शङ्का छ भने त्यो शङ्कालाई हामीले के गर्नुपर्छ? तुरन्तै हटाउनुपर्छ। यदि हामीले त्यो शङ्का हटाउन सकेनौँ भने के हुन्छ? हामीलाई त्यो शङ्काकै कारणले हाम्रो भक्ति क्षीण हुँदै जान्छ। त्यसरी नै परीक्षित महाराजलाई पनि शङ्का आयो कि के भगवान सबैप्रति भन्न त सुहृदम सर्वदेहिनाम भन्नुहुन्छ, तर हेर्दाखेरि त इम्पार्सियल हुनुहुँदो रहेछ। त त्यसको हामीले उत्तर पनि भेट्यौँ। सबभन्दा प्रथम हामीले के भन्यौँ भने भागवतममा के छ, 10वटा विषयवस्तुहरू छन्, त्यसको बारेमा चर्चा गर्यौँ। अत्र सर्ग विसर्गश्च स्थानं पोषण मूतय मन्वन्तर ईशानुकथा निरोधर मुक्तिर आश्रय। यो 10वटा टपिकहरू हो भागवतमको। त्यो मध्येको कुन टपिक हो यो सातौँ स्कन्ध? उति। उति भनेको इन्क्लिनेसन, हैन? राम्रो काम गर्ने प्रवृत्ति र नराम्रो कामको प्रतिको प्रवृत्ति। राम्रो काम या त शुभ कार्यप्रतिको प्रवृत्ति कसले देखाउँछ? प्रहलाद महाराजले देखाउँछ। र अशुभ नराम्रो कामको प्रवृत्ति कसले देखाउँछ? हिरण्यकशिपुले देखाउँछ, हैन? अनि त्यसपछि हामीले के सुन्यौँ भने हामीले परीक्षित महाराजको जुन डाउट छ त्यो डाउटलाई हामीले सुन्यौँ। त्यो डाउटलाई सुनिसकेपछि अनि त्यो डाउट कसरी अनि शुकदेव गोस्वामीले के भनेर एक्सप्लेन गर्नुहुन्छ भने भगवान समान हुनुहुन्छ, किनभने भगवानले जसको हेर्दाखेरि भगवान के हुनुहुन्छ भने भगवान यो सबै गुणहरूभन्दा माथि हुनुहुन्छ, हैन?
र यो सबै गुणहरूभन्दा माथि हुनुहुन्छ, त्यही भएर भगवान समान हुनुहुन्छ। र यो संसारमा कोही कोही कसैको वृद्धि हुन्छ, कसैको उन्नति हुन्छ, कसैको प्रगति हुन्छ र कसैको कोही घट्दै जान्छ भने त्यो के को कारणले हुन्छ? त्यो मोड्स अफ मटेरियल नेचरको कारणले हुन्छ, हैन? भौतिक संसारको जुन तीन गुणहरू छ त्यसको कारणले हुन्छ, हैन? शुकदेव गोस्वामीले त्यही एक्सप्लेन गर्नुभयो नि, हैन? यदि मोड अफ गुडनेस सतोगुणको प्रभाव धेरै भयो भने कसको बाहुल्यता हुन्छ संसारमा या त कसको विजय हुन्छ संसारमा? साधु सन्त अनि देवी देवताहरूको, हैन? यदि रजोगुणको बाहुल्यता भयो भने, रजोगुणको प्रभाव धेरै भयो भने कसको विजय हुन्छ यो संसारमा? असुरहरूको विजय हुन्छ। र तमोगुणको यदि प्रभाव धेरै भयो भने कसको विजय हुन्छ? यक्ष र राक्षसहरूको, हैन? त्यसरी के हो भने यो सबै काम कसले गरेको होइन? हुन त यो सबै चिज के को अन्डरमा आउँछ? प्रकृतिले गर्छ। प्रकृति कसको हो? मयाध्यक्षेन प्रकृति। भगवानको अन्डर त नेतृत्वमा भए तापनि भगवान योसँग कुनै पनि भगवानको सरोकार छैन। त्यसको लागि के उदाहरण दिएर प्रभुपादजीले सम्झाउनु भयो? जुन बिजुलीको मिस्त्री हुन्छ नि त्यसको उदाहरण दिनुभयो नि, हैन? बिजुलीको मिस्त्रीले आएर के गर्छ? त्यो बिजुलीको शक्तिलाई फिट गरिदिन्छ र बिजुलीको शक्तिलाई फिट गरिदिएपछि त्यही बिजुलीको शक्तिले कुलर पनि चल्छ, त्यही बिजुलीको शक्तिले हिटर पनि चल्छ। कुलरले चिसो हावा दिन्छ, हिटरले तातो हावा दिन्छ। त्यसमा बिजुली मिस्त्रीको त कुनै दोष छैन नि। त्यसरी नै जब यो सत्वगुणहरूको यो प्रभावहरू बढ्छ, यसमा भगवानको कुनै दोष छैन। त त्यसपछि एउटा प्रश्न के उठ्न सक्छ? त्यो सतोगुण, रजोगुण र तमोगुणको प्रभाव कसरी हुन्छ त? अनि त्यसपछि शुकदेव गोस्वामी के भन्नुहुन्छ? जुन लास्ट श्लोक हामीले डिस्कसन गऱ्यौँ त्यहाँ के भन्नुहुन्छ? यो सबै समयको प्रभावले हुन्छ, हैन? जब समय आउँछ तब के हुन्छ? रजोगुणको वृद्धि हुन्छ, हैन? र जब समय आउँछ तब के हुन्छ? सतोगुणको वृद्धि हुन्छ, देवताहरू के हुन्छ? देवताहरूको राज्य चल्छ। जब रजोगुणको समय आउँछ तब के हुन्छ? देवताहरू हटेर जान्छ। अनि देवताहरू किन हटेर जान्छ? किनभने उनीहरू पनि कहिलेकाहीँ के गर्छ, उनीहरूले पनि के के अपराध गर्छ। जस्तै इन्द्रले के अपराध गर्यो? इन्द्रले अपराध के गर्यो भने इन्द्रको गुरु बृहस्पति, हैन, देवताहरूको गुरु बृहस्पति जब इन्द्रको सभामा आयो, इन्द्रले के गरेन? प्रपर रेस्पेक्ट दिन सकेन। त्यसपछि के भयो? इन्द्रले श्राप पायो, हैन? इन्द्र त्यो जुन बृहस्पतिप्रति गरेको अपमान छ, त त्यो इन्द्रको भित्र के भयो भने त्यो अहङ्कार आयो। त्यो अहङ्कारको कारणले के भयो? उसको दुर्गति भयो अनि असुरहरूको के भयो? वृद्धि भयो। अनि बलि महाराजले के गर्नुभयो? तुरन्तै अट्याक गर्नुभयो, हैन? तुरन्तै अट्याक गरेर पुरै साम्राज्य हासिल गर्नुभयो। यसरी के हो भने यसरी असुरहरू र कहिले कहिले देवताहरू माथि जान्छन्, कहिले असुरहरू माथि जान्छन्। र यो क्रममा के हुन्छ भने जुन गुणहरूको प्रभाव छ त्यो गुणहरूको प्रभावको कारणले यो सबहरू भइराखेको छ र यो सब समयको कारणले हुन्छ। र त्यसपछि शुकदेव गोस्वामी अर्को एक्सप्लेनेसन के पनि दिनुहुन्छ भने यदि भगवानले कसैको वध पनि गर्छ या त कसैको मृत्यु पनि गराउनुहुन्छ भने उसको के हुन्छ? उसको उद्धार हुन्छ भनेर भन्नुहुन्छ, हैन? श्रील प्रभुपादजी तात्पर्यमा कसको उदाहरण दिनुहुन्छ? पुतनाको उदाहरण दिनुहुन्छ, हैन? पुतना के थियो? कालकुट जहर लगाएर आएकी थिए, तर उनलाई के गरे? उनलाई पनि भगवानले उद्धार गरिदिए। त्यसबाट त्यो दृष्टिकोण, त्यो त्यसरी त्यो दृष्टिकोणबाट देख्दाखेरि पनि के हो, भगवानले कसैलाई बचाएर उद्धार गर्छन् भने कसैलाई उसको शरीर त्याग्न लगाएर उद्धार गर्छन्। तर भगवानको अगाडि जसले पनि शरीर त्याग्छ उसको पनि उद्धार हुन्छ, सबैको उद्धार हुन्छ। जसरी महाभारतको युद्धमा भनिन्छ कि भगवानको प्रेजेन्स भएकोले के भयो, जति पनि युद्ध गरिरहेको थियो सबैको के भयो, उद्धार भयो, हैन? त अब हामीले हिजो जहाँनिर सकायौँ, त्यसपछि शुकदेव गोस्वामी सिनलाई कहाँ लिएर जानुहुन्छ? राजसूय यज्ञमा लिएर जानुहुन्छ। राजसूय यज्ञमा के भइराखेको छ? युधिष्ठिर महाराजले एउटा प्रश्न सोध्दैछन्, हैन? युधिष्ठिर महाराजले नारद मुनिलाई प्रश्न सोध्दैछ, हैन? नारद मुनिलाई किन प्रश्न सोध्दैछ भने जुन त्यो राजसूय यज्ञ थियो त्यसमा के भयो, शिशुपालको भगवानले वध गर्नुभयो, हैन? शिशुपाल एकदमै एकदमै के थियो भने शिशुपाल भगवान्लाई गाली दिइरहेको थियो होइन। त भगवान्लाई गाली दिँदा दिँदै के गर्थ्यो भने गाली दियो, उसले के गर्यो त्यो दिन एउटा गल्ती के गर्यो भने 100वटा गाली पुर्याइदियो होइन। अरू दिन गर्थ्यो अनि 99मा गएर रोकिहाल्थ्यो, 99मा गएर 98मा रोकिन्थ्यो होइन। तर त्यो दिन उसको के भयो भने बोल्न थालेपछि उसको कन्ट्रोलै भएन। त्यो राजसूय यज्ञमा जब सबैले जब नकुलले के गर्यो भने, सहदेवले के गर्यो भने जब भगवान्लाई घोषणा गरे कि भगवान के हुनुहुन्छ, भगवान सर्वश्रेष्ठ पूजाको हकदार हुनुहुन्छ भन्ने बित्तिकै शिशुपाल जसको भित्र यति ईर्ष्या थियो, त्यो ईर्ष्या भएको व्यक्तिले के न बोल्न थाले होइन, भगवान्लाई पूजा, यसलाई पूजा गर्ने होइन, यो त आफ्नै मामालाई मारेर आएको व्यक्ति हो, यसको के लेभल छ पूजा, यत्रो भीष्म छ, युधिष्ठिर छ होइन, दुर्योधन छ होइन, यत्रो ठुलो ठुलो महारथी हुँदा हुँदै उसको पूजा हुने भनेर उसले गाली गर्न थाल्यो होइन। गाली गर्दा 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 के गर्यो उसले त्यो दिन 100वटा गाली पुर्याइदियो। भगवान्ले के गर्नुभयो, सुदर्शन चक्र छोडेर तुरन्तै उसको काटी काटिदिनु भयो। काट्ने बित्तिकै के भयो, जुन त्यो आत्मा छ के गयो भगवान्को शरीरमा आयो। त्यो देख्ने बित्तिकै युधिष्ठिर महाराजलाई अचम्म लाग्यो, अघिसम्म गाली गरिरहेको थियो होइन, यो त नरक जानुपर्ने हो, यो त के भयो भगवान्को शरीरमा आइपुग्यो। अनि त्यसपछि अगाडि अनि त्यहाँनिर सुखदेव गोस्वामी भन्नुहुन्छ, तिमीले सोधेको जस्तै इन्क्वायरी कसले पनि गर्नुभएको थियो, युधिष्ठिर महाराजले गर्नुभएको थियो। र युधिष्ठिर महाराजले त्यही बिचमा के भन्नुहुन्छ भने शिशुपालको त उद्धार भयो, तर त्यो सँगसँगै एउटा राजा बेन नामक राजा थिए होइन। बेन राजा भनेको को हो, पृथु महाराजको पुत्र हो भन्नाले सारे शरीरबाट मन्थन गरेर निकालेको पुत्र हो, पृथु महाराजको पुत्र हो बेन। त्यो बेन कस्तो थियो भने बेन एकदम उसको आमा आसुरिक प्रवृत्तिको भएकोले ऊ एकदम असुर स्वभावको थियो होइन। भन्नाले उसले के गर्थ्यो नि, सानो हुँदाखेरि नै के गर्थ्यो भने आफू खेलिराखेको बच्चाहरूलाई लगेर गएर पानीमा डुबाइदिन्थ्यो होइन, पानीमा डुबाएर मारिदिन्थ्यो, त्यस्तो थियो होइन। अनि त्यसपछि ऊ के भयो भने अब राजा कोही नबन्ने भएपछि उसलाई राजा बनाइदियो। उसलाई राजा बनाउने बित्तिकै के भयो भने उसले ब्राह्मणहरूलाई भने, ए भगवान्को पूजा बन्द गर, के गर, मेरो पूजा गर्न थाल होइन, ए तिमीहरूलाई भगवान्ले केही पनि दिँदैन, मैले दिने हो। अनि त्यतिखेर ब्राह्मणहरूको शक्ति कति थियो भने ब्राह्मणहरूले नै उसलाई राजा बनाएको थियो, ब्राह्मणले नै उसको के गरिदियो, बद्ध गरिदियो। बद्ध गरेपछि ऊ नरकमा गयो। त युधिष्ठिर महाराजलाई के डाउट आयो भने त्यो राजा बेन पनि त भगवान्को बारेमा नराम्रो बोल्थ्यो, ऊ चाहिँ नरक गयो, यो शिशुपाल चाहिँ कसरी भगवान जसरी सारूप्य मुक्ति पायो होइन, सालोक्य मुक्ति पायो, यो डाउट आयो। अनि यो डाउटलाई के गर्नुहुन्छ भने अब अगाडि नारद मुनिले क्लियर गर्नुहुन्छ। त हामी आज 13औं श्लोक पढ्छौँ। अत्रोवधृत पूर्वम इतिहास सुराश्रिन भृत्य महाक्रतौ राजन पृच्छिति जत सत्रवे। Translation. Formerly, O king, when Maharaj Yudhishthira was performing the Rajsuya sacrifice, the great sage Narada, responding to his inquiry, recited a historical fact showing how the Supreme Personality of Godhead is always impartial, even when killing the demons. In this regard, he gave a vivid example. O king, at the Rajsuya sacrifice, Maharaj Yudhishthir, the son of Maharaj Pandu, personally saw Sisupal merge into the body of the Supreme Lord Krishna. Therefore, struck with wonder, he inquired about the reason for this from the great sage Narada, who was seated there. While he inquired, all the sages present also heard him ask his question. त सबैजनाले के गर्दै थिए, ध्यानपूर्वक सुनिरहेको थिए, किन युधिष्ठिर महाराज त महान व्यक्ति हो होइन, यस्तो चान्तिने प्रश्न त सोध्दैन होला नि होइन, हामीले सोध्ने जस्तो प्रश्न त सोध्दैन होला युधिष्ठिर महाराजले होइन। हामीलाई त हाम्रो प्रश्न के हुन्छ, मैले खाना कहाँ पाउँछु, म कहाँ सुत्ने, हाम्रो यस्तै प्रश्नहरू हुन्छ होइन। युधिष्ठिर महाराजको यस्तो प्रश्न पक्कै पनि हुँदैन। युधिष्ठिर महाराजको प्रश्न त यस्तो हुन्छ कि साधुहरू पनि सुनिरहेछ के सोध्दै हुनुहुन्छ त भनेर होइन। अनि अब अगाडि सुन्नुहोस्। श्री युधिष्ठिर वाच अहो अत्य अद्भुतम य एतद् दुर्लभिकात्रिणम अपि वासुदेव परातत्वे प्रतिपतिश्च विदिस्पिछ। Maharaj Yudhishthira inquired, it is very wonderful that the demon Sisupal merged into the body of Supreme Personality of a Godhead, even though extremely envious. This Sayujya Mukti is impossible to attain even for a great transcendentalist. How then did the enemy of the Lord attain it?
उनको पहिलो प्रश्न छ, यो शिशुपाल यत्रो ईर्ष्या गर्थ्यो भगवानसँग, त्यो शिशुपालले सायुज्य मुक्ति पायो हैन। जुन सायुज्य मुक्ति ठुलो ठुलो जुन योगीहरू छ उसलाई पाउन पनि मुस्किल छ, उसले भगवानको निन्दा गर्दा गर्दै भगवानप्रति द्वेष गर्दा गर्दै कसरी पायो हैन? जत्रो भगवानको यत्रो ठुलो दुश्मन भएर पनि कसरी पायो? त प्रभुपादजी भन्नुहुन्छ यहाँनिर जुन ट्रान्सेन्डेन्टलिस्ट भनेको छ त्यसमा ज्ञानी र भक्त पनि आउँछ, तर भक्तहरू के छ भने भक्तहरू भगवानको शरीरमा मिल्नको लागि चाहँदैनन् हैन। तर ज्ञानीहरूको इच्छा के हुन्छ, जुन ब्रह्मज्योति छ त्यसमा विलीन हुने हुन्छ हैन। तर शिशुपाल जो न भक्त थियो न ज्ञानी थियो न भक्त थियो हैन, ऊ त केवल भगवानप्रति ईर्ष्या गरिरहेको थियो, उसले यस्तो खालको मुक्ति कसरी पायो? यस्तो खालको प्रश्न छ युधिष्ठिर महाराजको। O great sage, we are all eager to know the cause of this mercy of the Lord. I have heard that the formerly a king named Bena blasphemed the Supreme Personality of Godhead and that all the Brahmanas consequently obliged him to go to hell. Shishupal should also have been sent to hell. How then did he merge into the Lord existence? प्रश्न अघि मैले भने जस्तै के हो भने जब त्यो राजा बेन थियो, बेनले पनि भगवानप्रति ईर्ष्या गर्थ्यो हैन, र शिशुपालले पनि ईर्ष्या गर्थ्यो। बेनलाई जब ब्राह्मणहरूले दण्ड दिए, उनलाई नरकमा पुर्याइदिए, शिशुपाल पनि त नरकमा जानुपर्ने हो, शिशुपाल चाहिँ कसरी यस्तो सायुज्य मुक्ति पायो भनेर प्रश्न सोध्दै हुनुहुन्छ। From the very beginning of the childhood, when he could not speak properly, Shishupal, the most sinful son of Damghosh, began blaspheming the Lord, and he continued to be envious of Sri Krishna until death. Similarly, his brother Dantavakra continued the same habit. त यस्तो होइन कि शिशुपाल अलि बुद्धि भएपछि भगवानलाई द्वेष गर्न थालेको, शिशुपाल जन्मिन थाल्देखि बोल्न सुरु गरेको थिएन, उसलाई भगवानप्रति द्वेष हुन्थ्यो। त्यो बच्चाहरूले बोल्छ नि के अरे टुटेको आवाजमा होइन, तोतली भाषामा, त्यसमा पनि ऊ के गर्थ्यो, भगवानलाई निन्दा गर्थ्यो। सोच्नुहोस् कति द्वेष थियो, जन्मेदेखि लिएर उसको मृत्युसम्म त्यस्तो द्वेष थियो। त्यही पनि महाराज प्रश्न गर्दै हुनुहुन्छ युधिष्ठिर महाराज, त्यस्तो व्यक्तिको कसरी उद्धार भयो, यति ईर्ष्यालु व्यक्तिको कसरी उद्धार भयो? उसको मात्रै उद्धार भएन, उसको भाइ दन्तवक्रको पनि त्यही अवस्था थियो होइन, त्यसको कसरी उद्धार भयो भनेर प्रश्न सोध्दै हुनुहुन्छ। Although these two men, Shishupal and Dantavakra, repeatedly blasphemed the Supreme Personality of Godhead, Lord Vishnu, the Supreme Brahman, they were quite healthy. Indeed, their tongues were not attacked by white leprosy, nor did they enter the darkest region of the hellish life. We are certainly most surprised by this. त भन्छ कमसेकम कुष्ठरोग लाग्नुपर्ने हो, कमसेकम जिब्रोमा केही समस्या हुनुपर्ने हो, यति भगवानलाई उनीहरूले गाली गरे, त्यही पनि यिनीहरूको उद्धार भयो, कसरी उद्धार भयो भनेर सोध्दै हुनुहुन्छ। How was it possible for Shishupal and Dantavakra in the presence of many exalted persons to enter very easily into the body of Krishna, whose nature is difficult to attain? भगवान जो यति कठिन छ प्राप्त गर्नको लागि, त्यो भगवानलाई कसरी प्राप्त गरे त्यो शिशुपाल र दन्तवक्रले? प्रभुपादजी तात्पर्यमा लेख्नुहुन्छ, Shishupal and Dantavakra were formerly Jay and Vijay, the doorkeeper of Vaikuntha. Merging into the body of Krishna was not their final destination. For some time they remained merged and the later they received the liberation of Sarupya and Salokya. यसको कथा अगाडि आउँछ फेरि। प्रभुपादजी के भन्दै हुनुहुन्छ भने भगवानको शरीरमा विलीन हुनु केवल त्यो शिशुपाल र दन्तवक्रको अन्तिम उद्देश्य थिएन। उनीहरू त के थिए भने भगवानको नित्य सेवकहरू थिए। त्यही भएर उनीहरूले पछि के अरे सारूप्य र सालोक्य मुक्ति पाए। सारूप्य भनेको विष्णुदूतको रूप पाउँछन् हैन, अनि सालोक्य भनेको त्यही लोकमा बस्न पाउँछ, भन्नाले वैकुण्ठ लोकमै बस्न पाउँछ। This matter is undoubtedly very wonderful. Indeed, my intelligence has become disturbed. Just as the flame of candle is disturbed by blowing wind, O Narada Muni, you know everything. Kindly let me know the cause of this wonderful event. त यो सुनेर म एकदम डिस्टर्ब भइराखेको छु भनेर युधिष्ठिर महाराज भन्दै हुनुहुन्छ। कृपया मेरो शङ्कालाई के गर्नुहोस्, दूर गर्नुहोस्। त्यही भएर हाम्रो भक्ति जीवनमा युधिष्ठिर महाराजलाई शङ्का आउँछ, हामीलाई शङ्का आउँदैन, हामीलाई पनि आउँछ। त्यही भएर हाम्रो पनि शङ्काहरू हुन्छ, त्यो शङ्काहरूलाई हामीले के गर्नुपर्छ, तुरुन्तै हटाउनुपर्छ। यदि हामीले शङ्काहरूलाई हटाउन सकेनौँ भने के हुन्छ, त्यो शङ्काले हाम्रो भक्तिलाई क्षीण गर्दै लिएर जान्छ। त्यही भएर आफ्नो गुरुप्रति आफ्नो मेन्टरहरू छ, उहाँहरूलाई आफ्नो शङ्का सोधिहाल्नुपर्छ, मलाई यस्तो डाउट छ भनेर। त अगाडि शुकदेव गोस्वामी भन्नुहुन्छ, After hearing the request of Maharaj Yudhishthir, Narad Muni, the most powerful spiritual master who knew everything, was very pleased. Thus he replied in the presence of everyone taking part in the yajna. अब के गर्नु भयो, नारद मुनिले जवाब दिन थाल्नुभयो। श्री नारद वाच निन्दन सत्व सत्कार न्याय कर्थम कल्बेरम प्रधान प्रयो राजन ऐविकेन कल्पितम। The great sage Sri Naradji said, O king, blasphemy and praise, chastisement and respect are experienced because of ignorance. The body of the conditioned soul is planned by the Lord for suffering in the material world through the agency of the external energy. त जति पनि हामीलाई कहिले हामीलाई जुन कसैले प्रशंसा गर्छ, हामीलाई कसैले गाली गर्छ, हामीलाई कसैले सम्मान गर्छ, यो सब हामी किन भोगिराखेको छौँ? केवल हामी इग्नोरेन्सको कारणले भोगिरहेछौँ। या त यो जुन कन्डिसन अवस्था छ हाम्रो, कन्डिसन अवस्थामा हामी के गर्दैछौँ, यो कन्डिसन अवस्थामा हामीलाई यो शरीर दिइएको छ, यो शरीर दिइएको छ, यो शरीरको मार्फतबाट हामी के गर्दैछौँ, यो हामी अलग अलग एक्सपिरियन्सहरूलाई भोगिराखेको छौँ। 24मा, my dear king, the conditioned soul being in the bodily conception of life consider his body to be his self and consider everything in relationship with the body to be his. Because he has this wrong conception of life, he is subjected to dualities like praise and chastisement. त नारद मुनि के भन्दै हुनुहुन्छ भने जुन भौतिक जीवहरू छ, यो भौतिक जीवहरूलाई भौतिक शरीर छ, त्यही भएर ऊ के छ, ड्युअलिटीमा फसिराखेको छ। उसले सोध्छ कसैले मलाई प्रशंसा गर्छ, कसैले मेरो विरोध गर्छ, हैन? ऊ त्यो ड्युअलिटीमा किन फसिराखेको छ? यो भौतिक शरीरको कारणले। प्रभुपादजी तात्पर्यमा लेख्नुहुन्छ, only when a conditioned soul accepts the body as himself does he feel the effect of chastisement or praise. Then he determines no one person to be his enemy and another his friend, and wants to chastise the enemy and welcome the friend. This creation of a friend and enemies is a result of one's bodily conception of life. त यो कसैलाई हामी शत्रु मान्नु, कसैलाई मित्र मान्नु, यो के हो? यो शारीरिक या त भौतिक चिन्तनको कारणले भइराखेको छ, हैन? भौतिक चिन्तनको कारणले यो सब भइराखेको छ। Because of the bodily conception of life, the conditioned soul thinks that when the body is annihilated, the living being is annihilated. Lord Vishnu, the Supreme Personality of Godhead, is the supreme controller, the super soul of all living entity. Because he has no material body, he has no false conception of I and mine. It is therefore incorrect to think that he feels pleasure or pain when blasphemed or offered prayers. This is impossible for him. He has no enemy and no friend. When he chastises the demons, it is for their good, and when he accepts the prayer of the devotee, it is for their good. He is affected neither by prayers nor by blasphemy. त्यसको एन्सर के दिँदै हुनुहुन्छ नारद मुनि भने, जसरी हामीलाई लाग्छ कि कसैले हाम्रो प्रशंसा गर्यो भने यो मेरो सुहृद हो, कसैले मलाई गाली गर्यो भने यो मेरो दुश्मन हो भनेर, तर नारद मुनि के भन्दै हुनुहुन्छ, भगवानले त्यसरी लिनु हुँदैन, किनभने भगवानको भौतिक शरीर छैन, हैन? भगवान म र मेरो भन्ने कन्सेप्सन या त म र मेरो भन्ने धारणाबाट धेरै माथि हुनुहुन्छ। त्यही भएर कसैले उहाँलाई गाली दिँदाखेरि पनि उहाँलाई के लाग्छ, उहाँ ठिकै छ, हैन? यो उहाँले त्यसलाई पनि राम्रै रूपमा लिनुहुन्छ, हैन? र कसैले उहाँलाई के गर्दै हुनुहुन्छ भने, यदि कसैले उहाँको गुणगान गर्दैछ भने त्यसलाई पनि त्यसरी नै रूपमा लिनुहुन्छ। र भगवानले यदि जुन असुरहरूलाई कहिलेकाहीँ पनिसमेन्ट दिनुहुन्छ, दण्ड दिनुहुन्छ भने त्यो पनि के हो, उनीहरूको राम्रैको लागि हो। र भगवानले भक्तहरूको प्रार्थना स्वीकार गर्नुहुन्छ भने त्यो पनि के हो भने उनीहरूको राम्रैको लागि हो। यहाँनिर एउटा तल एउटा श्लोकमा एउटा ठाउँमा प्रभुपादजी के भन्नुहुन्छ भने, whenever the Lord punishes persons like demons, however, such punishment is meant for the good of the conditioned soul. The conditioned soul, being envious of the Supreme Personality of Godhead, may accuse him saying, Krishna is bad, Krishna is thief, and so on, so on. But Krishna, being kind to all living entity, does not consider such accusation.
Instead he takes account of the conditioned soul chanting of Krishna Krishna so many times. बुझ्नुभयो तपाईँहरूले? प्रभुपादजी के भन्दै हुनुहुन्छ भने तात्पर्यमा कसैले भगवान्लाई गाली गर्छ, ए कृष्ण चोर हो होइन, कृष्ण धेरै नराम्रो छ भन्छ नि, कृष्ण के गर्यो, कृष्ण चोर हो, माखन चोरी गर्थ्यो, के गर्थ्यो, कसैले गाली गरिरहेको हुन्छ होइन, कृष्णले यति धेरै गोपीहरूसँग रासलीला गर्यो, गाली गर्छ। तर प्रभुपादजी के भन्दै हुनुहुन्छ भने भगवान्ले के गर्नुहुन्छ भने भगवान्ले त्यसलाई कसरी लिनुहुन्छ भने त्यो कृष्णलाई लिनुहुन्छ अनि त्यो पछाडि गाली गरेको भागलाई हटाइदिनुहुन्छ अनि त्यसपछि फेरि कृष्णलाई लिनुहुन्छ। भन्नाले के हो भने कृष्ण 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 होइन, अनि भगवान्ले के सोच्नुहुन्छ, यो त मेरो नाम लिइराखेको छ, यसको अब उद्धार गर्नुपर्छ होइन। भगवान् त्यस्तो कृपालु हुनुहुन्छ, किन त्यो जुन गाली गरेको पार्टलाई हटाइदिनुहुन्छ, केवल त्यो कृष्णलाई राख्नुहुन्छ। Instead he takes account of the conditioned soul chanting of Krishna Krishna so many times. यति कति मेरो नाम लिइराखेको छ भनेर भगवान्ले सोच्नुहुन्छ। He sometime punishes such demons for one life by putting them in a lower species, but when they have stopped accusing him, they are liberated in the next life because of chanting Krishna's name constantly. होइन त असुरहरू कहिलेकाहीँ के देखिन्छ भने त्यो असुरहरूले कहिलेकाहीँ भगवान्लाई गाली गरेको हिसाबले कहिलेकाहीँ एउटा जन्ममा उनीहरूलाई पशु योनि या त तल्लो योनिहरूमा पठाइन्छ, तर त्यो असुरले भगवान्कै नाम जपेको कारणले उसको के हुन्छ, उद्धार हुन्छ। Blaspheming the Supreme Lord or his devotee is not at all good for the conditioned soul, but Krishna being very kind punishes the conditioned soul in one life for such sinful activities and then takes him back home, back to Godhead. हैन त भगवान प्रभुपादजी के भन्दै हुनुहुन्छ भने यो कुनै ब्लास्फेम गर्न राम्रो होइन, कसैको निन्दा गर्नु राम्रो होइन भगवान या त भगवानको भक्तको, तर कुनै बद्ध जीवले यदि भगवानको निन्दा गरी पनि हाल्यो भने भगवानले उसलाई एक जन्मको लागि कष्ट दिनुहुन्छ, त्यसपछि के गर्नुहुन्छ, उद्धार गर्नुहुन्छ। त्यसमा प्रभुपादजी कसको उदाहरण दिनुहुन्छ? The vivid example for this is Vritrasura, who was formerly Chitraketu Maharaj, a great devotee. Because he derided Lord Shiva, the foremost of all devotee, he had to accept the body of demon called Vritra. हैन त जुन चित्रकेतु महाराज थियो उसले शिवजीलाई देखेर एउटा हाँसेर उहाँले शिवजीप्रति अपराध गर्नुभयो र त्यसको कारण उनलाई वृत्ता नामक एउटा असुर बन्नु पर्यो र के गर्नुभयो भने वृत्ता नामक असुर अर्को जन्ममा वृत्तासुर बनेर उसको उद्धार भएर ऊ के गयो, भगवद्धाम गयो। Thus, when the Krishna punishes a demon or conditioned soul, he stops that soul habit of blaspheming him. And when the soul becomes completely pure, the Lord takes him back to Godhead. यसरी के गर्नुहुन्छ, भगवानले फर्काएर आफ्नो धाममा लिएर जानुहुन्छ। Therefore, by enmity or by devotional service, by fear, by affection, or by a lusty desire, by all of these or any of them, if a conditioned soul somehow or other concentrate his mind upon the Lord, the result is the same. For the Lord, because his blissful position is never affected by the enmity or friendship. त नारद मुनि के भन्दै हुनुहुन्छ नि, भगवान मित्रता या त दुश्मनीबाट भगवानलाई फरक पर्दैन। यदि कसैले भगवानको भक्ति गर्छ, कसरी गर्छ? डरले गर्छ, प्रेमले गर्छ, कुनै इच्छा प्राप्तिले गर्छ या त दुश्मनीले नै गर्छ। तर उसले के गर्छ भने भगवानको समाव अदर भगवानको के गर्छ, स्मरण गर्छ, आफ्नो बुद्धिलाई के गर्छ, भगवानमा लगाउँछ भने उसको के हुन्छ, उद्धार निश्चित हुन्छ। त यो कंस, दन्तवक्र, शिशुपाल यिनीहरू के गर्थे, कृष्ण कथा गर्थे बसेर, होइन? के कथा गर्थे? कंसले भन्थ्यो, यिनीहरूको मिटिङमा के कुरा हुन्थ्यो भने हिजो मैले बक्कीलाई पठाएको थिएँ पुतनालाई, पुतनाको पनि बद्ध भयो, कृष्णले पुतनाको पनि बद्ध गरिदियो, कृष्णले अघासुरको पनि बद्ध गरिदियो, कृष्णले बकासुरको पनि बद्ध गरिदिए, होइन? अनि यिनीहरू के गर्थे नि, पुरा प्लानिङ खालि के गर्थे, कृष्णलाई बद्ध गर्ने। तर त्यहाँ भगवान्ले के लिइराख्नु भएको थियो, यो के गर्दैछ, कृष्ण कथा गरिराखेको छ, होइन? उनीहरूले प्लान बनाउन थाले, अब सबै असुरहरूको बद्ध गरिदियो, अब हामी के गर्छौँ, यो कृष्णलाई मथुरामा बोलाउनु पर्यो, होइन? मथुरामा बोलाएर अनि कृष्णको मल्ल युद्ध गराउनु पर्यो, होइन? अनि त्यसपछि मल्ल युद्ध गराएर कृष्ण आएर जब कंसको बद्ध गरिसकेपछि पनि त्यसपछि के भयो, शिशुपाल र दन्तवक्र सबै असुरहरूलाई खोजेर फेरि मथुरामाथि आक्रमण गर्न थाले। खालि उनीहरू के थियो, 24 घन्टा कृष्णको बारेमा सोचिरहेको थिए, 24 घन्टा कसरी कृष्णलाई मार्ने, कसरी कृष्णलाई परेसान गर्ने। त भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ भने सेवा के छ भने अलग अलग, यसलाई सेवा त भनिँदैन, तर के छ भने स्मरण गरिराखेको छ। तर स्मरण चाहे त्यो डरले होस्, चाहे सेवा भावले होस्, चाहे त्यो कुनै भौतिक इच्छाले होस्, चाहे दुश्मनीले होस्, यदि कसैले भगवानको स्मरण गर्छ भने त्यो के हो, त्यो उसले के गर्छ, उसले अवश्य नै के छ भगवानको धाम प्राप्त गर्छ या त मुक्ति पाउँछ। For this verse one should not conclude. Prabhupada तात्पर्यमा के सम्झाउनुहुन्छ, कसैले सोच्ला फेरि कि अब के छ भने म भगवानको निन्दा गरेरै बस्छु, होइन? यहाँबाट त के छ भने भगवानको निन्दा गरेरै भगवान प्राप्त हुने रहेछ भने भगवानको निन्दै गर्छु भनेर सोच्न सक्छ। त्यही भएर श्रील प्रभुपादजी तात्पर्यमा के सम्झाउँदै हुनुहुन्छ भने from this verse one should not conclude that because Krishna is unaffected by a favorable prayers or unfavorable blasphemy, one should therefore blaspheme the Supreme Lord, होइन? म अब गाली नै गर्छु भगवानलाई, भगवानलाई फरकै पर्दैन रहेछ, होइन? मैले राम्रो प्रार्थना गरौँ कि नराम्रो सोचौँ, भगवानलाई त फरकै पर्दैन, भगवान त समान हुनुहुन्छ सबैको लागि। त्यही भएर म के गर्छु, आजदेखि राम्रो प्रार्थना छोडिदिन्छु, नराम्रो प्रार्थना गर्छु, होइन? शिशुपाल जस्तो बन्छु भने प्रभुपादजी वार्निङ दिँदै हुनुहुन्छ, त्यस्तो होइन। This is not the regulative principle. यो के होइन, रेगुलेटिभ प्रिन्सिपल होइन र यसलाई भक्ति भनिँदैन, होइन? शिशुपालले गरेको चिजलाई भक्ति भनिन्छ त? कहिले सुन्नुभयो कंसले भगवान ठिक छ मुक्ति त भयो, तर भक्ति भनिन्छ त्यसलाई? किन भनिँदैन भक्ति? किनभने भक्तिको डेफिनेसन के हो? अन्य अभिलाषिता शून्यम ज्ञान कर्मादि अनावृतम, होइन? अनि अर्को के हुन्छ त्यसमा आउँछ अनुकूल्यन कृष्ण अनुशीलनम भनेर भनेको अनुकूल हुनु पर्यो, होइन? कृष्णको एकोर्डिङ हुनु पर्यो, कृष्णलाई सुख पुर्याउने खालको हुनु पर्यो, होइन? त कंसले गरेको चिज, शिशुपालले गरेको चिज, दन्तवक्रले गरेको चिजहरू कृष्ण अनुकूल छ? भक्तिको डेफिनेसनमा फिट बस्छ त्यो? अन्य अभिलाषिता शून्यम ज्ञान कर्मादि अनावृतम कृष्णस्य अनुकूल्यन कृष्ण अनुशीलनम। यो श्लोकमा फिट बस्छ त? कोही पनि फिट बस्दैन। त्यही भएर हामीले सोच्नु हुँदैन, हामी यो श्लोकमा फिट बस्नुपर्छ, होइन? रूप गोस्वामीले दिएको यसमा त one should serve Krishna very favorably, that is the real injunction. Here it is said that although enemy thinks of Krishna unfavorably, the Lord is unaffected by such anti-devotional service. Thus he offers his benediction even to Shishupal. त्यो त भगवानको महानता हो, होइन? कसैले भगवानलाई द्वेष पनि गर्छ भने उसको उद्धार हो, तर हामी त्यो सोचेर भगवानप्रति द्वेष गर्नु हुँदैन, होइन? हामी भगवानप्रति भक्तिभाव उत्पन्न गर्छौँ कृष्णको एकोर्डिङली, होइन? कसरी कृष्ण खुसी हुन्छ, कसरी कृष्णलाई सेवा गर्न सकिन्छ, त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ। The stress is given to the favorable execution of a devotional service, not purposefully blasphemy of the Lord. One who hears the blasphemy of the Supreme Personality of Godhead or his devotee should immediately take action or should leave. Otherwise, he will put into a hellish life perpetually. There are many such injunctions. Therefore, as a regulative principle, one should not be unfavorable toward the Lord, but always favorably inclined toward him. त प्रभुपादजी अर्को दशौं स्कन्धमा पनि कोट के गर्दै हुनुहुन्छ भने, दशौं स्कन्धमा के भनिएको छ भने कसैले यदि भगवान र उसको भक्तहरूको बारेमा नराम्रो सुन्छ, ब्लास्फेमी सुन्छ भने, निन्दा सुन्छ भने या त दुईटा गर्न सकिन्छ। यदि यो त त्यो व्यक्ति जसले निन्दा गर्दैछ त्यसको प्रति कठोरताको साथ उभिने, या त त्यो ठाउँ छोडेर जाने, होइन? नत्र के हुन्छ भने नत्र हामीलाई नरक भोग्नुपर्छ भनेर पनि भन्छ। Shishupal achievement of oneness with the Supreme Lord was different because Jaya and Vijay from the very beginning of their material existence were ordained to treat the Supreme Lord as an enemy for 3 lives and then return back home, back to Godhead. Jaya and Vijay inwardly knew that the Krishna is the Supreme Personality of Godhead, but they purposely became his enemies to be delivered from the material life. From the very beginning of life, they thought of Lord Krishna as an enemy, and even though blaspheming Lord Krishna, they chanted the holy name of Krishna constantly along with their inimical thoughts. त यो सब यहाँनिर कथा किन भनिँदैछ भने ताकि के छ भने व्यक्तिहरूलाई भावना के जाओस् भने यदि कसैले भगवानको नाम दुश्मनी या त उसलाई द्वेष गरेर लिँदा त यस्तो फल पाउँछ भने भगवानको नाम भक्ति भावले लियो भने के हुन्छ भन्ने कुरा। त त्यो भएर हामीले यो सोच्नु हुँदैन कि म पनि शिशुपाल जस्तो गर्छु। शिशुपाल त के थिए? शिशुपाल त जय र विजय थिए, होइन? त्यही भएर उनलाई थाहा थियो भगवानको पोजिसन के हो, भगवान को हो भन्ने कुरा उनलाई राम्ररी थाहा थियो। त्यही भएर उनीहरूले एउटा जुन श्राप पाएको थियो त्यो श्रापको कारणले छिटोभन्दा छिटो मुक्ति गराउनको लागि उनीहरूले यो सब कार्य गरिराखेको थियो। तर हामीले के गर्नु हुँदैन, हामीले त्यसलाई कपी गर्नु हुँदैन। हामीले के गर्नुपर्छ, हामीले फेभरेबली भगवानको सेवा गर्नुपर्छ। By devotional service, one cannot achieve such intense absorption in thought of the Supreme Personality of Godhead as one can through enmity toward him.
That is my opinion. Srila Narad Muni is the topmost pure devotee, praises Krishna's enemies like Sisupal because their minds are completely absorbed in Krishna. Narad Muni यो शिशुपाल अनि यिनीहरूको प्रशंसा गर्दैछ होइन। किन प्रशंसा गर्दैछ भने भक्तले पनि यति एब्जर्प्सन गर्न सक्दैन होला भगवान्माथि होइन, यति लीन हुन सक्दैन जति लीन को भइसक्यो, कंस शिशुपालहरू भइसक्यो। 24 घन्टा भगवान्को बारेमा सोचेर बसिरहेको छ, कसरी मार्ने भगवान्लाई, कसरी मार्ने होइन। नारद मुनि के गर्दै हुनुहुन्छ, त्यो गुणलाई उहाँले हेर्दै हुनुहुन्छ, कसरी यस्तो 24 घन्टाको एब्जर्प्सन आयो तिनीहरूभित्र। Indeed he thinks himself deficient in this aspiration of being fully absorbed in Krishna consciousness. त उनी के भन्दैछ भने म यति एब्जर्ब हुन सकिराखेको छैन। यो सोचेर यो नारद मुनिले यो भन्दैछ भन्ने बित्तिकै हामीले यो सोच्नु हुँदैन कि नारद मुनिको एब्जर्प्सन थिएन होइन। नारद मुनि त अझ 24 घन्टा होइन, हरेक टाइममा भगवान्को लीला कथामा लीन हुनुहुन्छ। तर के छ भने आफ्नो विनम्रताको कारणले उनले भन्दैछ म भन्दा राम्रो त के छ, यो असुर छ शिशुपालहरू, के गर्दैछ भगवान्मा 24 घन्टा आफ्नो मनलाई लगाएर बसेको छ। This does not mean, however, that the enemies of Krishna are more elevated than Krishna's pure devotee. In Chaitanya Charitamrita, Krishna Das Kaviraj Goswami also thinks of himself in such a humble way. त भक्तहरू के छ भने भक्तहरू सधैँ आफूलाई के गर्छन् भने आफूलाई विनम्रताको साथ उनले भन्छ म त के छ असुरहरूभन्दा नि निकृष्ट छु। किन निकृष्ट छु? किनभने असुरहरू त कमसेकम भगवान्लाई स्मरण गर्दै थिए, भगवान्लाई 24 मैले गर्न सकेको छैन। यो के हो? विनम्रता हो भक्तहरूको। त त्यही भएर कृष्णदास कविराज गोस्वामी चैतन्य चरितामृतमा के भन्नुहुन्छ, जगाई मधाई है त मुई से पापिष्ट, पुरीसेर कीट है त मुई से लागिष्ट। त कृष्णदास कविराज गोस्वामी के भन्दैन, जुन जगाई मधाई छ, जुन जगाई मधाई जस्तो पापी व्यक्तिहरू छ, त्यो भन्दा पनि म के छु, गए गुज्रेको छु। त त्यो भन्ने बित्तिकै हामीले सोच्नु हुँदैन कि कृष्णदास कविराज गोस्वामी के हुनुहुन्छ, गए गुज्रेको हुनुहुन्छ होइन। उहाँ भन्दै हुनुहुन्छ म मलको किडा बराबर छु होइन। जगाई मधाई हैते मुई से पापिष्ट, पुरीसेर किटा हैया मुई से लागिष्ट होइन, मलको किडा बराबर छु म भनेर भन्दै। तर हामीले त्यसरी सोच्नु हुँदैन। हामीले के सोच्नुपर्छ, यो के छ, यो भक्तको विनम्रता हो होइन। त्रिनादपि सुनिचेन। भक्तहरूले सधैँ के सोध्छन् भने भक्तहरूले सोध्छन् कि हामी के गर्न सक्छौँ, हामी सबैभन्दा तल्लो श्रेणीको छु होइन आफ्नो अवस्था। तर हामीले अर्को भक्तको बारेमा सोच्नु हुँदैन कि यो सब तल्लो श्रेणीको छ। त्यो सोच्यो भने के हुन्छ, अपराध हुन्छ। If a devotee approaches Srimati Radharani to offer some service to Krishna, even Srimati Radharani thinks that the devotee is greater than she होइन। यदि कसैले श्रीमती राधारानीलाई राधारानी निर गएर भन्छ कि मलाई के गर्नुहोस्, यो मैले केही सेवा छ यो भगवानको लागि सेवाको लागि दिँदैछु भने नि राधारानीले पनि के सोच्नुहुन्छ भने यो जुन भक्त आएको छ यो मभन्दा ठुलो छ भनेर। तर के हामी राधारानीभन्दा ठुलो हुन सक्छौँ? सक्दैनौँ होइन। Thus Narad Muni says that according to his opinion the enemies of Krishna's are better situated because they are fully absorbed in thought of Krishna in terms of killing him, just as a very lusty man always thinks of women and their association. त नारद मुनिले जुन यो भन्दै हुनुहुन्छ यसलाई पनि हामीले त्यसरी नै लिनुपर्छ। कसरी लिनुपर्छ कि नारद मुनिले जुन यो भन्दैछ यो असुरहरू मभन्दा राम्रो छ, यो के हो? केवल के हो? विनम्रता हो नारद मुनिको। The essential point in this connection is that one should be fully absorbed in thought of Krishna 24 hours a day. There are many devotees in a Raga Marga which is exhibited in Vrindavan, where in Dasya Ras, Sakhya Ras, Vatsalya Ras or Madhurya Ras, all the devotees of Krishna are always overwhelmed by a thought of Krishna. जुन पाँच रसमा जुन भगवानको सेवा हुन्छ, भक्तहरू के गर्छन् भने यो रसमा पूर्ण रूपमा लीन भएर भगवानको चिन्तनमा हुन्छन्। जस्तै हामी देख्न सक्छौँ नि, जसरी हामी साख्य रसमा देख्न सक्छौँ, भगवानको जुन साथीहरू थिए, भगवानको जति पनि साथीहरू थिए, सुबल, श्रीदाम, मधुमङ्गल, यिनीहरू 24 घन्टा के गर्थे, कृष्ण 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 गरेर बस्थे होइन। 24 घन्टा कहाँ गयो कृष्ण, कृष्ण कहाँ गयो होइन। कृष्णलाई राति उनीहरू जब कृष्ण जब आफ्नो घर गइसक्थे नि, अनि त्यसपछि उनीहरू आफ्नो घर जान्थे, अनि आफ्नो घर गएर पनि के गर्थे, आफ्नो आमा बुवालाई बसाएर कृष्णले आज दिनभरि के गर्यो भनेर सुनाउँथे होइन। भन्नाले यति 24 घन्टा, अनि कोही त सपनामा पनि कृष्ण कृष्ण गरेर बसिरहेको थियो। भन्नाले 24 घन्टा उनीहरूको एब्जर्प्सन कृष्णमा थियो होइन। त के छ भने यसरी जब त्यो रसमा जब दिमागको एब्जर्प्सन हुन्छ, अनि के हुन्छ भने अनि हामी 24 घन्टा भगवानलाई स्मरण गर्न सक्छौँ। जस्तै वात्सल्य रसमा जब यशोदामाई 24 घन्टा के गर्नुहुन्थ्यो, कृष्णको बारेमा सोच्नु। जति घरको काम गर्दाखेरि पनि आज कृष्णले यो गर्यो, आज कृष्णले त्यो गर्यो, होइन? त्यो दुधलाई जब दही बनाउँदा, दहीबाट घिउ बनाउँदाखेरि पनि के गर्नुहुन्थ्यो, 24 घन्टा यो मक्खन म राम्ररी निकाल्छु ताकि कृष्णले खाओस्, अहिले कृष्ण कहाँ गयो होला, 24 घन्टा के छ भने त्यसरी कृष्णको स्मरण गर्नुहुन्छ। माधुर्य रसमा भएको गोपीहरू 24 घन्टा होइन आफ्नो घरमा काम गर्दा गर्दै पनि उनीहरूको दिमाग कहाँ हुन्थ्यो, कृष्णतिर हुन्थ्यो। त्यस्तो खालको एब्जर्प्सन थियो। त्यही भएर श्रील प्रभुपादजी के भन्दै हुनुहुन्छ भने हाम्रो पनि ध्येय के हो जीवनको, 24 घन्टा भगवानमा कसरी हाम्रो मनमा कसरी 24 घन्टा भगवानको लीला कथाहरू चल्छ, होइन? अहिले त हामीलाई के छ भने 1 घन्टा 2 घन्टा जपको समयमा हामी भगवानको नाम जप गर्दा त हाम्रो एब्जर्प्सन भइरहेको छैन भगवानको नाममा, होइन? त हाम्रो उद्देश्य के हो भने तर भगवानको 24 घन्टा हामी के गरौँ, भगवानमा एब्जर्प्सन हुन सकौँ। त्यसको लागि हामीले के गर्नुपर्छ, भगवानको लीला कथाहरू सुन्नुपर्छ। अनि हामीलाई के हुन्छ, अनि हामीलाई एब्जर्प्सन आउँछ। जसरी यहाँ के उदाहरण दिनुहुन्छ भने a grass worm confined in a hole of a wall by a bee always think of a bee in a fear and enmity and later becomes a bee simply because of such remembrance. जसरी त्यो एउटा किरा हुन्छ नि, जो के छ भने ग्रास वर्म भन्छ त्यसलाई, जुन पातहरूमा जुन पातहरू खाएर बस्छ नि, पुरा कुकुनमा बन्द हुन्छ भन्नाले पुरा कभरिङ हुन्छ त्यसको, होइन? यस्तो खतरनाक कभरिङ हुन्छ। तर उसलाई के को डर हुन्छ भने उसलाई मलाई कतै आएर त्यो बी भन्नाले त्यो किडा, अर्को किडासँग उसलाई यति डर हुन्छ, त्यो किडाको बारेमा सोच्दा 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 त्यो जुन ग्रास वर्म छ नि त्यो पनि किडामा परिवर्तन भइहाल्छ। यति उसले त्यसको बारेमा सोध्छ कि त्यो किडा चाहिँ छ, त्यो ग्रास वर्म छ, त्यो ग्रास वर्म पनि त्यो किडामा परिवर्तन भइहाल्छ। त त्यसैको उदाहरण दिएर के भन्दै हुनुहुन्छ भने similarly if the conditioned soul somehow or other think of Krishna who is Satchidananda Vigraha, they will become free from their sins, whether thinking of him as their worshipable lord or an enemy, because of constantly thinking of him they will regain their spiritual body. त के छ भने जसरी त्यो ग्रास वर्म जसरी किडामा परिवर्तन भयो सोच्दा सोच्दा सोच्दा, त्यसरी नै के भन्दैछ भने जुन बद्ध जीव छ यदि भगवानको बारेमा दुश्मनीकै भावले पनि सोच्दा सोचिराख्छ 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 भने के हुन्छ उसले, किनभने उसले कसको बारेमा सोचिरहेछ, त्यो भगवान जो के छ सच्चिदानन्द हुनुहुन्छ, त्यो भगवानको बारेमा सोचेको कारणले उसले पनि फेरि त्यही शरीर पाउँछ, होइन? उसले सोची त रहेछ अर्कै भावनाले, तर त्यो सोच्ने क्रममा के हुन्छ, उसले पनि त्यही भावनाले त्यो शरीर पाउँछ। त श्रील प्रभुपादजी तात्पर्यमा भन्नुहुन्छ, being freed from attachment, fear and anger, being fully absorbed in me and taking the refuge in me, many many person in the past became purified by my knowledge of me, and thus they all attain transcendental love for me. There are two ways of constantly thinking of Krishna, as a devotee and as enemy. A devotee, of course, by his knowledge and tapasya becomes free from fear and anger and become a pure devotee. Similarly, an enemy, although thinking of Krishna, inimically thinks of the him constantly and also become purified. त भक्तहरू के छ भने भक्तहरू आफ्नो तपस्या र जो ज्ञान छ त्यो शक्तिको कारणले के हुन्छ, ऊ भय र क्रोधबाट मुक्त हुन्छ र के हुन्छ, ऊ शुद्ध भक्त बन्छ। तर जुन भगवानको शत्रुहरू छ उनीहरू भगवानको बारेमा नराम्रो सोच्दा सोच्दै के हुन्छ, उनीहरू शुद्ध हुँदै जान्छ। This is confirmed elsewhere in Bhagavad Gita. अपि चेतु सुदुराचारो भजते माम अनन्य भाग साधुरेव स मन्तव्य समायोग व्यवस्थितो हि स। Even if one commits the most abominable action, if he engages in a devotional service, he is to be considered saintly because he is properly situated. A devotee undoubtedly worship the Lord with a rapt attention. Similarly, if an enemy always thinks of Krishna, he also becomes a purified devotee. Api chetu suduracharo bhajate mam ananya. त कसैले यदि पापमय कार्यहरू गर्छ, हैन, पापमयहरू कार्यहरू गरेपछि पनि यदि ऊ त्यसपछि आएर भगवानको भजन या त भक्ति गर्छ भने भगवानले के भन्नुहुन्छ भने ऊ आफ्नो जति पनि पापमय कार्यहरू छ पापमय कार्यहरूबाट मुक्त भएर जान्छ। तर यो भन्दैमा हामीले के सोच्नु हुँदैन, म पाप पनि गर्दै जान्छु अनि भगवानको भक्ति पनि गर्दै जान्छु। यो भयो भने त के हुन्छ, हामी बिहान 10 अपराधमा एउटा अपराध के पढ्छौँ, एउटा अपराध के हो? 10 नाम अपराध मध्येको एउटा अपराध, नामको बलमा पाप गर्नु, हैन? To commit a sinful activity on the strength of the holy name भइहाल्छ। फेरि कसैले सोध्छ ठिक छ भगवान त यति महान हुनुहुन्छ, म के गर्छु, म अब पाप गर्छु अनि त्यसपछि फेरि गएर भगवानको नाम जप गर्छु अनि मेरो पाप, त्यो के हुन्छ, भगवानको सेवा गर्छु, भगवानको भक्ति गर्छु अनि मेरो पाप सबै गइहाल्छ। यस्तो कसैले सोच्यो भने के हुन्छ, यो अपराध हुन्छ फेरि, हैन? त यो जस्तै क्रिस्चियनहरूले गर्छ नि, हप्ताभरि पाप गर्छ अनि सन्डे गएर चर्चमा कन्फेस गर्छ, हैन, मैले यो गरेँ, मैले यो गल्ती गरेँ, मैले यो गल्ती गरेँ भनेर त्यहाँनिर सुनाउँछ, हैन, अनि फेरि हप्ताभरि फेरि पाप गर्छ, हैन। त्यस्तो खालको प्रायश्चितले कुनै पनि फरक पर्दैन। प्रायश्चित भनेको कस्तो, एटोनमेन्ट भनेको कस्तो हुनुपर्छ भने म अब यो पापलाई फेरि दोहोऱ्याउँदिनँ भन्ने खालको हुनुपर्छ। Many, many, many persons have attained liberation simply by thinking of Krishna with great attention and giving up sinful activities. This great attention may be due to a lusty desire, inimical feelings, fear, affection, or devotional service. I shall now explain one receive Krishna mercy simply by concentrating one's mind upon him. त अब अगाडि के छ भने युधिष्ठिर महाराजलाई नारद मुनिले के भन्दै हुनुहुन्छ भने the gopis by their lusty desire, Kamsa by his fear, Shishupal and other king by enemy, the Yadus by their familiar relationship with Krishna, you Pandava by your great affection for Krishna, and we the general devotee by our devotional service have obtained the mercy of Krishna. त भगवानको कृपा कसरी कसले कसरी प्राप्त गरेको छ? जुन गोपीहरू छ उनीहरूले एउटा काम भावना थियो, त्यो भावनाले उनीहरूले प्राप्त गरे। कंसले त्यो भयले प्राप्त गरे, शिशुपालले त्यो ईर्ष्याले गर्दा प्राप्त गरे, यदु जुन यादव वंश छ, यादव वंशले जुन फ्यामिलीको एउटा रिलेसनसिप छ त्यसले गर्दा प्राप्त गरे, र पाण्डव, तिमीहरू पाण्डवहरू छ, तिमीहरूको भगवानप्रतिको जुन प्रेम छ त्यसले गर्दा प्राप्त गरे, र हामी जस्तो सबै जो भक्तहरू छ उनीहरूले के भगवानको सेवा गर्नाले भगवानको कृपा प्राप्त गर्छौँ। Somehow or other one must consider the form of Krishna very seriously. Then by one of the five different processes of mentioned above, one can return home back to Godhead. Atheists like King Bena, however, being unable to think of Krishna in the form in any of these five ways, cannot attain a salvation. Therefore, one must somehow think of Krishna, whether in a friendly way or in inimical way. त यहाँनिर जुन युधिष्ठिर महाराजको जुन प्रश्न थियो, बेनको किन उद्धार भएन भन्ने प्रश्नमा अब नारद मुनि के उत्तर जवाब दिनुहुन्छ भने यो जवाब दिनुहुन्छ कि एटलिस्ट के हुनु भने जुन चाहिँ 5 रस छ हैन, 5 रसमा भगवानलाई सम्झिनु पर्यो, चाहे त्यो दुश्मनीको भावमा होस्, चाहे त्यो मित्रताको भावमा होस्, चाहे त्यो प्रेमको भावमा। तर बेनले के गरिराखेको थिएन, बेनले त्यो रूपमा भगवानको स्मरण गरिराखेको थिएन, हैन। त्यही भएर के भयो भने बेन कहाँ जानु पर्यो, नरक जानु पर्यो, र शिशुपाल, दन्तवक्र इत्यादि यिनीहरू सबै के भयो, यिनीहरू सबै भगवानको धाम गए त भगवान मुक्ति पाए। त्यही भएर के हो भने भगवानको फर्मलाई हामीले एकदम सिरियसली लिनुपर्छ। किनभने कतिले भन्छन् भगवान निराकार छ, यो छैन त्यो छैन, तर यहाँ क्लियरली के भनिएको छ भने यदि भगवानमाथि यदि कसैले ध्यान लगाउन सक्छ भने उसले के हुन्छ, उसको उद्धार हुन्छ। त श्रील प्रभुपादजी तात्पर्यमा एकदम इम्पोर्टेन्ट पोइन्ट के भन्दै हुनुहुन्छ भने impersonalist and atheist always try to contempt the form of Krishna. Great politician and philosopher of the modern age even try to banish Krishna from Bhagavad Gita. Consequently, from them there is no salvation. But Krishna's enemies think, here is Krishna, my enemy, I have to kill him. They think of Krishna in his actual form and thus they attain a salvation. त प्रभुपादजी के भन्दै हुनुहुन्छ भने जो यो नास्तिकहरू छ र जो यो मायावादीहरू छ र यो जुन आजको फिलोसफर्स र यो पोलिटिसियनहरू छ जो भगवानलाई नै हटाउँदैछ हैन। भगवान कतिजनाले मैले कति सुनेको छु भने गीताको एक्सप्लेनेसन कसरी दिन्छ व्यक्तिले, यो गीता त के हो, यो एउटा सिम्बल हो हैन, यो सिम्बल हो हैन। उसले भन्छ यो 5 पाण्डव भनेको यो हाम्रो 5 इन्द्रिय हो। यस्तो फटा एक्सप्लेनेसन दिनेहरूको के भन्दै हुनुहुन्छ प्रभुपादजीले, यिनीहरूको उद्धार हुँदैन। बरु त्यो जसले भगवानलाई आफ्नो दुश्मन मान्छ, भगवानको अस्तित्वलाई स्वीकार गर्छ र जसले भगवानलाई दुश्मन मान्छ उसको चाहिँ बरु उद्धार हुन्छ। यस्तो नास्तिक, यस्तो इम्पर्सनलिस्ट जसले भनिदिन्छ भगवानको के छैन, भगवानको रूपै छैन भनेर भनिदिन्छ। चैतन्य महाप्रभु के भन्नुहुन्छ, कसैले भन्छ मेरो रूपै छैन भन्यो भने त्यो मलाई कस्तो अनुभव हुन्छ, मेरो पछाडि पिठ्युमा छुरा भोकेको जस्तो अनुभव हुन्छ भनेर उहाँले भन्नुहुन्छ। त्यही भएर चैतन्य महाप्रभु के भन्नुहुन्थ्यो, मायावाद भाष्य शून्य हैल सर्वनाश भनेर भन्नुहुन्थ्यो। मायावादको भाष्य सुन्यो भने सर्वनाश भएर हुन्छ। किन? किनभने यो सबैभन्दा ठुलो अपराध हो, हैन? भगवानको अस्तित्वलाई स्वीकार नगर्नु, भगवानको अस्तित्वलाई के भनिदिनु भने भगवान निराकार हुनुहुन्छ भनेर भनिदिनु भने यो के हो? यो सबैभन्दा ठुलो अपराध हो। कुनै अपराध हुन सक्छ भने सबैभन्दा ठुलो अपराध यो हो, भगवानको अस्तित्वलाई अस्वीकार गर्नु। त्यही भएर प्रभुपादजीले भन्दै हुनुहुन्छ यहाँनिर, Devotees, therefore, who constantly think of Krishna form are certainly liberated. The only business of the Mayavadi atheist is to make a Krishna formless. And consequently, because of these severe offenses at the lotus feet of Krishna, they cannot expect salvation. Srila Vishwanath Chakravarti Thakur says in this connection, except for Sisupal, those who go against the regulative principle cannot attain salvation and are surely destined for hellish life. The regulative principle is that one must always think of Krishna, whether as a friend or enemy. त्यही भएर भगवानको बारेमा सोच्नुपर्छ। येन केन, येन केन कृष्ण मन निवेशेन भनेर भनिन्छ। येन केन प्रकारेण हामीले के गर्नुपर्छ, यो मनलाई भगवानमा लगाउनुपर्छ अनि हाम्रो उद्धार निश्चित छ। यदि हामी भगवानमा मन लगाउन सकेन, सोच्यो भगवानको त कुनै रूपै छैन, हैन? जो मायावादीहरू मन्दिरमा आउँछ नि, अनि उनीहरूले के गर्छ, उनीहरूले प्रणाम यसरी मात्रै प्रणाम गर्छ। किन यसरी मात्रै प्रणाम गर्छ? किनभने उसले भगवानलाई पनि आफ्नो इक्वल मान्छ, भन्छ ऊ मेरै फर्म हो त्यो, हैन? यस्तो खालको अपराधी मेन्टालिटी हुन्छ। त्यही भएर हामी एकदम मायावादीहरूसँग एकदम बचेर बस्नुपर्छ। उनीहरूको एक्सन देखेर थाहा हुन्छ तपाईँलाई, हैन? अहम, उनीहरूले के भन्छ भने, उनीहरूले भन्छ ओम नारायण नारायण भनेर उनीहरूले सम्बोधन गर्छ एकअर्कालाई। भन्नेले के हो भने त्यसको अर्थ के हो भने तिमी पनि नारायण म पनि नारायण, यस्तो हिसाबले उनीहरूले सम्बोधन गर्छ, हैन? सम्बोधन गर्छ। अनि त्यही भएर के हो भने मायावादी यो एथिस्टहरूको कहिले पनि उद्धार हुँदैन। श्रील प्रभुपादजीको हेर्नुहोस्, जहाँ मौका भेट्टाउनुहुन्छ त्यहाँनिर मायावादीहरूलाई एकचोटि त गोली ठोक्नु नै हुन्छ, हैन? अलिकति पनि उहाँले कतै श्लोकमा पाउनुभयो, यहाँ हेर्नु अलिकति पाएँ, मैले यो पर्पट पहिला पढेको थिइनँ म, तर मलाई लाग्यो यानि मायावादीको पक्कै खण्डन भएको छ, हैन? ठ्याक्कै खोलेर हेर्दा पहिल्यै प्रभुपादजीले मायावादी खण्डन गर्नुभएको छ, हैन? र श्रील प्रभुपादजीको तात्पर्य त्यही भएर यति इम्पोर्टेन्ट। श्रील प्रभुपादजीले मौका पाउने बित्तिकै मायावादीहरूलाई खण्डन गर्नुहुन्थ्यो, हैन? त एकचोटि के भयो भने एउटा जापानमा श्रील प्रभुपादजी हुनुहुन्थ्यो। जापानमा भक्तहरूले प्रोग्राम अर्गनाइज गरेको थियो, हैन? जापानमा भक्तहरूले प्रोग्राम अर्गनाइज गरेको थियो। अनि प्रोग्राममा के थियो भने श्रील प्रभुपादजीले बोल्नु पर्थ्यो, अनि त्यसपछि एउटा मायावादीले बोल्नु पर्थ्यो, त्यस्तो सेड्युल राखेको थियो। अनि श्रील प्रभुपाद जब स्टेजमा जानुभयो अनि देख्नुभयो अब यो मायावादीले बोल्छ, हैन? श्रील प्रभुपादजीले बोल्नुभयो, हैन? श्रील प्रभुपादजीले पुरै भगवानको बारेमा बोल्नुभयो। अनि त्यसपछि त्यो मायावादी आयो, हैन? अनि मायावादीले जब भगवानको बारेमा बोल्न थाले, है, भगवानको बारेमा निराकार हो भगवान यो हो, 1-2 मिनटसम्म प्रभुपादजी बस्नुभयो। त्यसपछि के थियो नि, साइडमा उहाँको डिसाइपलहरू थियो, बलिमर्दनहरू को को, अनि पुरा मृदङ्गकर्ता लिएर त्यो बोलिराखेको थियो। प्रभुपादजीले अनि स्टार्ट कीर्तन, हैन? सबैजना स्टेजमा गएर कीर्तन गर्न थाले, हरे कृष्ण हरे कृष्ण भनेर, हैन? जोड जोडले कीर्तन गर्न थाले पुरा। प्रभुपादजीले भनेपछि सबैले, हैन? माताजीहरू पनि कीर्तन गर्न थाले, प्रभुजीहरू पनि, सबै बलिमर्दन प्रभुले पुरा लिड गर्न थाल्नुभयो। माइक उताबाट उसको माइक पनि खोस्यो, अनि अर्गनाइजर पनि सोचिरहेको छ यो के भइरहेछ, हैन? भर्खर बोल। अनि प्रभुपादजी पछि त्यहाँ रुम, अनि त्यहाँबाट प्रोग्राम सकाएर रुममा आएर अनि हाँस्न थाल्नुभयो। प्रभुपादजीले भन्नुभयो मेरो गुरु के हुनुहुन्थ्यो, सिंह गुरु हुनुहुन्थ्यो, भक्ति सिद्धान्त महाराज वाज अ सिंह गुरु, हैन? त सिंह गुरु हुनुहुन्थ्यो, उहाँले कहिले मायावादीलाई बोल्न दिनु भएन, म पनि त उहाँकै शिष्य हो, यो मायावादीलाई बोल्न दिन्छु म भनेर हाँस्नुभयो। त्यो अर्गनाइजर आएर एकदम रिसायो प्रभुपादजीसँग, हैन? प्रभुपादजीसँग रिसायो भने तपाईँले गर्दा पुरा हाम्रो प्रोग्रामै डिस्टर्ब भयो, हैन? अनि प्रभुपादजी हाँस्न थाल्यो, भने प्रसाद लिएर आऊ, हैन? यसलाई प्रसाद खुवाऊ, प्रसाद खुवाएर त्यसलाई पनि शान्त गरेर पठाइदिनु भयो। भन्नाको अर्थ के हो भने प्रभुपादजीलाई अलिकति पनि चित्त बुझ्दैन थियो यदि मायावादीहरू बोल्यो भने, हैन? मायावादीहरूले यदि भगवद् गीतामाथि चर्चा गर्न थाल्यो भने प्रभुपादजीलाई एकदम रिस उठ्थ्यो। किन रिस उठ्थ्यो भने उनीहरूले भगवानको अस्तित्व नै स्वीकार गर्दैन, भगवानको रूपलाई नै स्वीकार गर्दैन, अनि भगवद् गीतामाथि चर्चा गर्ने अधिकार छ त उनीहरूको? छैन नि, हैन? उनीहरू ग्रन्थमाथि कसरी त्यही भएर प्रभुपादजी एकदम रिसाउनुहुन्थ्यो मायावादीहरूको सुनेर। प्रभुपादजी साफ गाली गर्नुहुन्थ्यो एकदम स्ट्रेट, हैन? जापानमा अब सोच्न सक्दैन, सोच्न यहाँ प्रिचिङको यत्रो अपर्च्युनिटी छ, प्रभुपादजीले सोच्नु भएन, हैन? त्यहाँनिर एउटाले सायद ठुलो बिल्डिङ दिनेवाला थियो प्रभुपादजीलाई प्रचारको लागि, तर प्रभुपादजीले भन्नुभयो म कम्प्रोमाइज गर्दिनँ आफ्नो फिलोसफीसँग, हैन? यो मायावादीको भाष्य म सुन्न दिँदिनँ, हैन? त्यही भएर भन्नुभयो कीर्तन सुरु गर, कि एकदम कीर्तन गराउनु भयो त्यहाँनिर।
O best of Pandavas, your two cousins Sisupal and Dantavakra, the sons of your maternal aunt, were formerly associated of Lord Vishnu, but because they were cursed by Brahmana, they fell from the Vaikuntha in this material world. त यस्तै कथा अब यसरी भन्ने क्रममा उनले त भनिदिए, उनको प्रश्नको उत्तर दिइदिए, बेनको किन उद्धार भएन र शिशुपाल र दन्तवक्रको किन उद्धार। त त्यही क्रममा उनले अर्को के पनि जोड दियो भने त्यो जुन तिम्रो जुन भाइहरू छ शिशुपाल र दन्तवक्र, युधिष्ठिर महाराजको पनि रिलेटिभ थिए होइन, यो तिम्रो जुन कजनहरू छ यिनीहरू के थिए भने यिनीहरू पहिला के थिए भने वैकुण्ठ लोकमै थिए, वैकुण्ठ लोकबाट यिनीहरूको के भयो, यिनीहरूको पतन भयो, यिनीहरूको पतन भएर यिनीहरू के गरे, यिनीहरू तल आइपुगे अनि यो सब लीला गरे भन्ने बित्तिकै युधिष्ठिर महाराजले तुरन्तै समातिहाल्नुभयो। भने कसरी पतन भयो, किन पतन भयो भनेर प्रश्न गर्न थाल्नुभयो। अनि त्यसपछि जुन त चार कुमार कसरी त्यहाँ द्वारपालमा जान्छन्, द्वारमा जान्छन् वैकुण्ठको, त्यहाँनिर कसरी उनीहरूले श्राप पाउँछन् अनि कसरी उनीहरूको तीन जन्ममा, पहिलो हिरण्यकशिपु र हिरण्याक्ष बन्छन्। हिरण्यकशिपु र त्यही क्रममा नारद मुनिले के भन्छन्, हिरण्यकशिपु आफ्नै छोरा प्रहलादसँग ठुलो दुश्मनी भएर के हुन्छ, उसको झगडा हुन्छ र उसलाई उसको उद्धार नरसिंहदेवले गर्नुहुन्छ, हिरण्याक्षको उद्धार भगवान वराहदेवले गर्नुहुन्छ। यसरी नै कुम्भकर्ण र रावणको रूपमा आउँदा भगवान रामले उनीहरूको उद्धार गर्छ र अहिले दन्तवक्र र शिशुपालको रूपमा जब आए त भगवान कृष्णले उनीहरूको उद्धार गरे। यो भनेपछि फेरि युधिष्ठिर महाराजले के प्रश्न गर्नुहुन्छ भने यो जुन हिरण्यकशिपुको त छोरा थियो नि प्रहलाद महाराज, र बाउ र छोराको बिचमा यस्तो ठुलो दुश्मनी कसरी भयो भनेर भनेपछि अर्को अध्यायमा अनि हिरण्यकशिपुको बारेमा शुकदेव गोस्वामी भन्न थाल्नुहुन्छ। र अब के हुन्छ, हिरण्यकशिपु र प्रहलाद महाराजको बिचमा जुन लीला छ यसरी लीलालाई अगाडि बढ्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की,